ओम यं ब्रह्मा धन्वन्त देवै तप वेदै सङ्गपदकरमणिसदै गायन्त्यं सामगा ध्यान उपस्थित गतिन मनसा पश्यन्तिनं योगिनं यशन्तमनसरसर्गणा देवाय तस्मै नमः। ओम कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुः सखा च त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। ओम वंशी विभूषितकरं नामते पुण्यफलं दाति मानवभद्रागजभोजन्तु विश्वतो तप्ताश्व प्रदाचितात्यो शरदः तन्नो बाधौ मय्यं यत्र पितरं भवन्तु मानवभद्रं कर्णेभ्यो। ओम श्री हरे नमः, श्री परमात्मने नमो, नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आज फेरि श्रीमद्देवी भागवतको दितिय स्कन्धको छैटौँ अध्यायमा पारायण गर्न गइरहेको छु। छैटौँ अध्यायमा कश्यप र तक्षकको बारेमा बताएको छ। ओम श्री हरे नमः, श्री परमात्मने नमो, नारायणाय नमो नमः। जुन सप्ताह सुनेर प्रेत गतिका ती धुन्धुकारी तरे, मर्दा मोक्ष हुने उपाय जति जे तिनले सकेको गरे। ज्ञाता छन् विष झार्न जो उनीहरू तत्काल आउनु भनी। यस्तो उर्दी सुनेर कश्यप मुनि जान्थे म सक्छु भनी। राजालाई अवश्य मार्छु भनी जाँदै थियो तक्षक। तिनको भेट भयो र झ्वास पथमै बोले मुनि कश्यप। टोकी तक्षकले परीक्षित मरुन् यस्तो सुनि श्राप त्यो। जान्छु झार्न बचाउँदछु म सहजै हो धर्मको कार्य यो। यस्तो कश्यपको विचार बुझी त्यो शङ्कित भयो तक्षक। लाग्यो कश्यपलाई भन्न कसरी बन्छौ तिमी रक्षक। मै हुँ तक्षक शक्ति पुग्दछ भने हेर्छु म तिम्रो बल। के सक्छौ तिमी गर्न लौ भन कुनै यसमा नराखी छल। हे ब्राह्मण वरको छ वृक्ष बलियो यसलाई टोक्छु तब। वनलाई भस्म बनाऊ फेरि अघि झैँ विश्वास होला तब। यस्ता बात गरेर झट्ट वरको त्यो वृक्ष टोकिदियो। पुरा वृक्ष बनेर भस्म सहजै त्यही ठाउँमा थुप्रियो। ज्ञानी कश्यपले खरानी जलले गर्दै गए सेचन। उस्तै वृक्ष भयो तयार वरको पहिले सरीकै सुन। हाँगामा वरका जरा जति थिए फेरि भए जीवित। लागे बोल्न सबै मिठो स्वर गरी पारिदिने मोहित। देखि कश्यपको प्रभाव बलियो पत्यार मान्यो अनि जोरी हात दुवै विनम्र स्वरमा बिन्ती गर्यो, हे मुनि, मेरो हार भयो र मन्त्र बलको देखे ठुलो शक्ति यो। सक्नेछौ विष शान्त पार्न तिमीले विश्वास पुरा भयो। राजालाई बचाई जो धन तिमी भेटाउनेछौ वहाँ, त्यसको दोबर द्रव्य दिन्छु खुसीले जाऊ फेरि घरमा। भावी हो बलवान जे जति हुने टर्दैन त्यो युक्तिले। राजा निश्चय मर्दछन् दिन पुगी ती शृङ्गीको श्रापले।
ज्ञाता कश्यप हुन् तथापि बलियो कालै हुनाले गरी। इच्छित द्रव्य मिल्यो फिरे घर तिनी खुसी भई बेसरी। ढोका बन्द थिए सबै महलका रक्षार्थ चारैतिर। सोझै पस्न मिलेन सर्प सबले युक्ति रचे सुन्दर। आशीर्वाद दिने बनी ऋषिमुनि जानेछ बाटो अब। अर्को छैन कुनै उपाय सजिलो भूपाल भेट्ने अब। यो सल्लाह गरी परस्पर त्यहाँ जो जो गएका थिए। सारा सर्प बनी गुणी ऋषिमुनि सानन्द पुग्दा भए। भित्रै जान खुरु खुरु जब हिँडे देखे निकै रक्षक। आज्ञा छैन ऋषेमा छ बन्दित दिशा छन् श्रेष्ठ संरक्षक। पालेले यसरी विनम्र स्वरमा बिन्ती चढाए जब। बोले थे मुनि रूप नाग गणती ज्ञानी मुनि झैँ तब। आए थे वनका तपी ऋषि मुनि बिन्ती चढाइदिनु। आशीर्वाद भनेर पुष्प फल यो भित्रै पठाइदिनु। जान्छौँ हामी सबै भनेर नक्कली ती सर्प फर्की गए। पालेले मुनिको प्रसाद भनी त्यो भित्रै पठाइदिए। राजाले फल पुष्प त्यो सकलमा एक एक बाँडिदिए। आफूले पनि एक लिनकन स्वयं खाने इरादा लिए। किरो रूप लिएर तक्षक त्यही फलमा लुकेको थियो। निस्की त्यही फलबाट तक्षक भई प्रत्यक्ष नै देखियो। टोक्यो भूपतिलाई श्राप ऋषिको टर्दैन थियो केही गरी। त्यो सातौँ दिनमा परीक्षित त्यही जाँदा भएथे मरी। हाहाकार भयो दिशाहरू सबै बाधित थिए तापनि। सारा यत्न वृथा भए अनि भने हो काल ठुलो भनी। सानै भूपतिका थिए सुत उनी। सुत उही भूपाल जन्मेजय। तीद्वारा नृपको क्रिया गरिदिए केही नमानी भए। ती जन्मेजयलाई राज्य विधिले मन्त्रीहरूले दिए। बढ्दै ती शशि झैँ जवान सहजै खाँदै र खेल्दै भए। कन्या एकतिका श्रीराम नृपकी निकै थिइन् सुन्दरी। तिनका साथ छिटै बिहे गरिदिए उत्साहले राम्ररी। भोगे भोग अनेक वर्ष नृपले बाँडे प्रजामा सब धन। फैल्यो कृति ठुलो चतुर्दिश कतै देखिन्नथे दुर्जन। वाणीसम्म कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः, श्री परमात्मने नमो, नारायणाय नमो नमः। श्रीमन्नारायण भज मन नारायण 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 नारायण। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। श्री।